नमस्कार साथीहरू, सामान्य ज्ञानको धर्म संस्कृति खण्डको केही प्रश्न उत्तर लिएर उपस्थित भएको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिलो नगरी आजको विषयवस्तुतर्फ लाग्छु, किनभने धर्म संस्कृति भन्ने बित्तिकै केही तथ्याङ्कका कुराहरू पनि हेर्न जरुरी छ, जसमा पछिल्लो हाम्रो आर्थिक गणना 2078 को त्यससँग सम्बन्धित कुराहरू, धर्म, त्यसपछि भाषा भाषी यावत कुराहरूको तथ्याङ्कीय हिसाबले पनि अध्ययन गर्नुहोला साथीहरूले। र यहाँ चाहिँ मैले प्रश्न उत्तर शैलीमा केही चाहिँ प्रश्नहरू लिएर उपस्थित भएको छु। ढिलो नगरी विषयवस्तुतर्फै अगाडि बढौँ। प्रश्न नम्बर 1 मा छ, दास प्रथा उन्मूलन गर्ने क्रममा हत्या गरिएका अमेरिकी राष्ट्रपति को हुन् भन्ने छ। यो चाहिँ अब्राहम लिङ्कन। दास प्रथा उन्मूलन गर्ने क्रममा हत्या गरिएको थियो अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनलाई। अप्सन नम्बर ख चाहिँ यसको सही एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न 2 नम्बरको प्रश्न छ, छाउपडी प्रथा कहाँ प्रचलनमा रहेको छ? पूर्वी पहाड, मध्यपश्चिम, पश्चिम पहाड, सुदूरपश्चिम भनेर छ। सुदूरपश्चिम र मध्यपश्चिमका केही भूभागहरूमा, विशेष गरी सुदूरपश्चिम चाहिँ यसको सही एन्सर हुन्छ। अप्सन नम्बर घ चाहिँ सही एन्सर हुन्छ। अर्को छ प्रश्न नम्बर 3 मा, हिमालमा बस्ने मानिसको परम्परागत पोसाकलाई के भनिन्छ भनेको छ। धर्म अनुसारको पोसाक अनि भौगोलिक अवस्थिति अनुसारको पोसाक, सोही अनुसारको रीतिथिति चालचलन छ। त्यही अनुसार चाहिँ हाम्रो हिमालमा जुन छ, हिमालमा बस्ने मानिसको परम्परागत पोसाकलाई चाहिँ दोचा भनिन्छ है त साथीहरू, दोचा भनिन्छ। अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। 4मा जाउँ। तामाङ जातिमा बिहा बारीमा लमीको काम गर्ने व्यक्तिलाई के भनिन्छ भनेको छ। यो लमी भनेको विवाह केटा पक्ष र केटी पक्ष बिचमा विवाह छिनोफानो गरिदिने अथवा विवाहको लागि मिलाइदिने व्यक्ति, बिचमा रहने मेडिएटर जस्तो व्यक्ति हुन्छ, त्यसलाई चाहिँ तामाङ जातिमा ताम्बा भनेर भनिन्छ। अप्सन नम्बर क चाहिँ सही एन्सर हो। त्यसै गरी 5 नम्बरमा जाउँ। कारभोटे भनेर कुन जातिलाई चिनिन्छ भनेको छ। कारभोटे भनेर थकाली, शेर्पा, तामाङ र लोमी छ। यो चाहिँ कारभोटे भनेर लोमी जातिलाई चिनिन्छ। अप्सन नम्बर घ चाहिँ यसको 5को अप्सन नम्बर घ चाहिँ सही एन्सर हुन्छ। क्वेसन नम्बर 6मा जाउँ। मृत शरीरलाई काटी गिद्ध, चिल आदि पन्छीहरूलाई खुवाउने चलन कुन जातिमा रहेको छ भनेको छ। यो डोल्पो जातिमा, डोल्पा जिल्लामा बस्ने जाति डोल्पो जातिमा चाहिँ मृत शरीरलाई काटेर चिल र गिद्धलाई खुवाउने चलन चाहिँ छ। अप्सन नम्बर क, 6को अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। त्यसै गरी 7मा गुरु भएछ, यो टाइपिङ मिस्टेक हो। गुरुङ जातिमा घरको मुख्य मानिसलाई के भनिन्छ भनेको छ। यसमा छोनाम, फोनाम, चिबा, अर्गो भनेर छ र यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग। गुरुङ जातिमा घरको मुख्य मानिसलाई चाहिँ चिबा भनिन्छ भनेर बुझ्न जरुरी छ है त। ल, अर्को छ, गन्धर्व जातिको मूल थलो कहाँ हो? बाटुले चौर, मुस्ताङको थाकखोला, सिक्लेस, सराङकोट भनेर छ। यो चाहिँ गन्धर्व जातिको मूल थलो चाहिँ बाटुले चौर, कास्कीको बाटुले चौर हो। यो मुस्ताङको थाकखोला भन्यो भने थकालीहरूको हुन्छ। यो अप्सन नम्बर क चाहिँ सही एन्सर हो। गन्धर्व जातिको मूल थलो बाटुले चौर, कास्की। अर्को क्वेसनमा जाउँ, 9 नम्बर। ज्यापुहरूको मुख्य बाजालाई के भनिन्छ? हार्मोनियम, धिमे, ढोलक, सनाई भनेर छ र यसको सही एन्सर छ ज्यापुहरूको मुख्य बाजालाई धिमे बाजा भनिन्छ।
कुन कुन जाति विशेषको के के बाजाहरू छ त्यो चाहिँ पढ्न जरुरी छ। अर्को छ गाई जात्रा कुन तिथिमा पर्दछ। यो विभिन्न चाडपर्वहरू, जात्राहरू, यस्तो कुराहरू, दिवसको कुराहरू, कुन दिवस कुन मितिमा, यो चाहिँ तिथिमिति यो चाहिँ जान्न जरुरी छ। यहाँ चाहिँ गाई जात्राको दिएछ। भाद्र कृष्ण अष्टमी भन्यो भने यो कृष्ण जन्माष्टमी हो। भाद्र कृष्ण प्रतिपदा भन्यो भने यो यही गाई जात्रा हो, भाद्र कृष्ण प्रतिपदा। त्यसै गरी साउन शुक्ल पूर्णिमा भन्यो भने जनै पूर्णिमा, साउन शुक्ल तृतीया भन्यो भने यो के हो? यो चाहिँ तीज हो, हरितालिका तीज हुन सक्छ। र यसको सही एन्सर चाहिँ भाद्र कृष्ण प्रतिपदा भनेर छ। यो तिथिमितिहरू चाडपर्वहरूको हिन्दू धर्म अनुसारको चाडपर्वहरूको तिथिमिति पनि जान्न जरुरी छ है साथीहरू। अर्कोमा जाउँ। राष्ट्रिय लेखक दिवस कहिले पर्दछ? राष्ट्रिय लेखक दिवस चाहिँ चैत्र 3 गते पर्दछ। तल दिएका मध्ये त्रिदेवमा को पर्दैन? ब्रह्मा, विष्णु, महेश्वर, लक्ष्मी भनेर छ र यसको सही एन्सर हुन्छ लक्ष्मी चाहिँ त्रिदेवमा पर्दैन, ब्रह्मा, विष्णु र महेश्वर भनेर त्रिदेव भनेर चिनिन्छ है त। त्रिरत्न, त्रिमोती, त्यसै गरी मधु अनि यस्तो कुराहरू, नवरत्न, सप्तऋषि, यस्तो कुराहरू चाहिँ यो जान्न जरुरी छ एकदमै। अनि त्यसपछि पञ्चामृत, पञ्चगव्य यस्तो कुराहरू पढ्न जरुरी छ। यो धर्म संस्कृतिबाट बारम्बार सोध्ने पनि गरेको छ। त्रिरत्नमा तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ पित्तल पर्दैन है साथीहरू। अप्सन नम्बर 13को अप्सन नम्बर ख सही एन्सर हुन्छ। त्रिरत्नमा सुन, चाँदी र तामा पर्छ, पित्तल पर्दैन। त्यसै गरी पञ्चरत्न, त्रिरत्न, नवरत्न यस्तो यस्तो के के छ धर्मसँग रिलेटेड यो छुट्टाएको, त्यो चाहिँ जान्न जरुरी छ। पवित्र तीर्थस्थल देवघाट कुन जिल्लामा पर्दछ भनेको छ। यो देवघाट भनेको चाहिँ तनहुँ जिल्लामा, यता हाम्रो भरतपुर नजिकै तनहुँ जिल्लामा। देवीघाट भन्यो भने फेरि नुवाकोट हुन्छ र देवघाट भन्यो भने तनहुँ हुन्छ है त। विभिन्न धर्मका प्रमुख धर्म ग्रन्थ बारेमा जोडा मिलाउनुहोस्। प्रमुख धर्म ग्रन्थ, त्यसै गरी देवताहरू, मुख्य देवताहरूको नाम, त्यसै गरी धार्मिक स्थल, यो कुराहरूमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ धर्म ग्रन्थहरू दिएको छ। जैन भन्यो भने वचनामृत हुन्छ, 1को ख। इस्लाम भन्यो भने कुरान 2को ग। सिख भन्यो भने गुरु ग्रन्थ साहेबा 3को क गर्दाखेरिमा अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। 15को अप्सन नम्बर क चाहिँ सही एन्सर है त साथीहरू। ल अब यहाँ छ हनुमानको गदालाई के भनिन्छ भनेको छ। हनुमानको गदालाई लौह स्तम्भ भनिन्छ। यसै गरी अरू अरू पनि जान्न पर्ने हुन्छ। विष्णुको शङ्खलाई के भनिन्छ, त्यसै गरी विष्णुको के अरे नारदको वीणालाई के भनिन्छ, अनि त्यसै गरी शिवको धनुलाई के भनिन्छ, रामचन्द्रको धनुलाई के भनिन्छ, अर्जुनको धनुलाई के भनिन्छ, यस्तो कुराहरू पनि देवताको जान्नुपर्छ। बाणको कुराहरू भयो, कुन देवताको के बाण छ, यो कुराहरू पनि तपाईँले पढ्नुपर्छ है त। मन्दोदरी कसकी पत्नी थिइन् भनेको छ। रावण, भरत, बाली, वशिष्ठ भनेर यो विभिन्न धर्मसँग सम्बन्धित चर्चित व्यक्तिहरू जुन छन् उनीहरूको देवताहरू, दैत्यहरू, यिनीहरूको चाहिँ पत्नीहरू को थिए, छोराछोरीहरू को थिए, त्यो विषयमा पनि थोरै जानकारी राख्नुपर्ने हुन्छ। मन्दोदरी भनेको चाहिँ रावणकी पत्नी थिइन् है त। जिरेलको पुरोहितलाई के भनिन्छ भनेको छ 18 नम्बर क्वेसनमा। जिरेलको पुरोहितलाई नाक्सो भनिन्छ। जिरेल भन्यो भने नाक्सो, सुरेल भन्यो भने नासो है साथीहरू। जिरेल भन्यो भने नाक्सो, सुरेल भन्यो भने नासो। र विभिन्न अरू अरू जातको पनि पुरोहितलाई के के भनिन्छ भनेर जान्न जरुरी छ। मगरको भयो, गुरुङको भयो, तामाङको भयो, लामाहरूको भयो, त्यसरी। अब अर्को नम्बरमा जाउँ। किचक जातिको बसोबास कहाँ रहेको छ? बाँके, मोरङ, मुस्ताङ र मनाङ भनेर छ। किचक जातिको बसोबास चाहिँ मोरङ जिल्लामा छ है त। अब यो विभिन्न अल्पसङ्ख्यक जातिहरू, लोपोन्मुख जातिहरूको चाहिँ बसोबास कहाँ छ, तिनीहरूको धर्म संस्कृतिको बारेमा डिटेल रूपमा जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ लामो क्वेसनमा पनि, 5 नम्बरको क्वेसनमा पनि नासो खरदारमा सोधिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा अलि विस्तृत रूपमा नै जान्दा उचित हुन्छ। यहाँ दिएकोमा चाहिँ किचक जातिको बसोबास मोरङमा हुन्छ है त। महाकाली नाच कहाँ नाचिन्छ? काठमाडौँ, दार्चुला, बैतडी, डडेलधुरा। अब यो ठाउँ विशेषको नाच, त्यसै गरी जाति विशेषको नाच छ, धर्म विशेषको नाच छ, त्यसमा पनि हेर्नुहोला। यो महाकाली नाच चाहिँ काठमाडौँमा नाचिन्छ। स्वर्ण जयन्ती कति वर्षमा मनाइन्छ भनेको छ। 25, 10, 40, 50 भनेर छ। र स्वर्ण जयन्ती भनेको 50 वर्षमा मनाइन्छ। यो रजत जयन्ती, स्वर्ण जयन्ती यसरी चाहिँ कति कति वर्षमा मनाइन्छ भनेर पनि जान्नु आवश्यक छ। स्वर्ण जयन्ती 50 वर्षमा मनाइन्छ। ल, अब अर्को छ क्वेसन, यो धेरै पटक सोधिसकेको छ। सबैभन्दा पुरानो ताम्रपत्रको ग्रन्थ चित्र कुन हो भनेको छ। यो चाहिँ प्रज्ञा पारमिता भन्ने चाहिँ पुरानो ताम्रपत्रको, सबैभन्दा पुरानो ताम्रपत्रको ग्रन्थ चित्र हो। प्रज्ञा पारमिता भनेर सम्झिनु होला है त। 23 नम्बरमा जाउँ। बौद्धनाथ मन्दिर कुन शैलीमा बनेको छ? यो मन्दिरका विभिन्न शैली हुन्छन्, स्तूप शैली, प्यागोडा शैली, शिखर शैली, मुगल, राजपूत शैली भनेर छ। र यहाँ चाहिँ बौद्धनाथ मन्दिरहरू जहिले पनि स्तूप शैलीमा बन्छ, त्यो भएर स्तूप शैली सही एन्सर हुन्छ। पशुपतिको नाथको भन्यो भने प्यागोडा शैली भयो, पाटनको कृष्ण मन्दिर भन्यो भने शिखर शैली भयो, मुगल वा राजपूत शैली भन्यो भने जानकी मन्दिर भयो। यसरी विभिन्न मन्दिरहरूको पनि सोधिराखेको हुन्छ टाइम टाइममा, कुन मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेर जान्न जरुरी छ। 24 नम्बरमा जाउँ। सतार वा सन्थाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोबेली, चिनिया तिब्बती, आग्नेय, द्रविड भनेर छ। अब यो भाषा परिवार अन्तर्गत कुन कुन जातिहरू कहाँ को भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्छ त्यो जान्न जरुरी छ। सतार र सन्थाली भन्यो भने आग्नेय भाषा परिवार अन्तर्गत पर्दछन्। 25 नम्बरमा जाउँ। घटोत्कच शर्मा उपनामले चिनिने साहित्यकारलाई, उपनामले कुन साहित्यकारलाई चिनिन्छ? ध्रुवचन्द्र गौतम, बालमुकुन्द पाण्डे, रमलादेवी शाह, केदारमान सिंह। 25को बालमुकुन्द पाण्डे है त। घटोत्कच भन्यो भने बालमुकुन्द पाण्डे। यो साहित्यकारहरूको उपनाम पनि जान्न जरुरी छ र केही मुख्य मुख्य साहित्यिक कृतिहरू कसले सिर्जना गरेको हो त्यो पनि जान्न जरुरी छ। ल, नेपाली साहित्यमा जी शाह भनेर कसलाई चिनिन्छ? श्री 5 महेन्द्र वीर विक्रम शाह, श्री 5 ऐश्वर्य, श्री 5 ज्ञानेन्द्र शाह, श्री 5 रत्नदेवी शाह भनेर छ। यसको सही एन्सर हुन्छ श्री 5 ज्ञानेन्द्र शाहलाई नेपाली साहित्यमा जी शाह भनेर चिनिन्छ। म बिबी शाह भन्यो भने महेन्द्र वीर विक्रम शाह हुन्छ, जी शाह भन्यो भने चाहिँ ज्ञानेन्द्र शाह हुन्छ। भूतको भिनाजु भनेर कुन साहित्यकारलाई चिनिन्छ? मन्जु तिवारी, गोविन्दबहादुर मल्ल गोठाले, वासुदेव वैद्य, वासुदेव लुइटेल। भूतको भिनाजु भनेर कसलाई चिनिन्छ त भन्दा वासुदेव लुइटेललाई भूतको भिनाजु भनेर चिनिन्छ। अप्सन नम्बर घ सही एन्सर हुन्छ। 28 नम्बर प्रश्नमा जाउँ। आज रमिता छ कसको कृति हो? इन्द्रबहादुर राई, ईश्वर बल्लभ, दौलत विक्रम विष्ट, धरणीधर कोइराला। मैले अघि पनि भने यो कृतिहरू कुन कुनको अलि चलेको धेरै प्रख्यात कृतिहरू कुन कसले सिर्जना गरेको हो त्यो चाहिँ जान्न जरुरी छ। र यहाँ चाहिँ आज रमिता छ कसको कृति हो भनेको छ। आज रमिता छ इन्द्रबहादुर राईको कृति हो। अर्को छ चिना हराएको मान्छे कसको कृति हो? यो त सजिलो पनि भइहाल्यो। भर्खर भर्खरको लेटेस्ट हरिवंश आचार्यको, कलाकार पनि हुन् हरिवंश आचार्य, उनको कृति चिना हराएको मान्छे। एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? Nansen, Ramon Magsaysay, Pulitzer Prize, Global 500 भनेर छ। यो ग्लोबल 500 चाहिँ वातावरणसँग सम्बन्धित पुरस्कार हो। त्यसै गरी यो नानसेन भन्यो भने चाहिँ संयुक्त राष्ट्र सङ्घको सबैभन्दा धेरै प्रख्यात पुरस्कार नानसेन पुरस्कार हो भने यो 30 नम्बरको चाहिँ ख एन्सर हुन्छ, अर्थात् रोमन म्याग्सेसे चाहिँ एसियाको नोबेल पुरस्कार भनेर चिनिन्छ।
त्यसै गरी 31मा जाउँ। नेपाली साहित्यका भाषाका प्रथम कवि कसलाई मानिन्छ भनेको छ। नेपाली भाषाका मोतीराम भट्ट, शुभानन्द दास, भूपी शेरचन, कालिदास। अब यसमा चाहिँ यो कृतिहरू पनि जान्नु पर्यो। त्यसै गरी कुन भाषाको चाहिँ कस्तो किसिमको शैली अथवा कलाको अथवा साहित्यको कुन शैली चाहिँ कसले सुरुवात गर्यो त्यो विषयमा पनि जान्न जरुरी छ। यहाँ मोतीराम भट्ट भन्यो भने शृङ्गारिक कवि भन्छ, शृङ्गारवादको सुरुवात गरेको। त्यसै गरी यो मनोविज्ञानसँग रिलेटेड भयो भने हाम्रो बीपी कोइराला भयो। यसरी चाहिँ पढ्न जरुरी छ। यहाँ नेपाली भाषाका प्रथम कवि भन्ने कसलाई चिनिन्छ भनेको छ, शुभानन्द दास चाहिँ सही एन्सर हो। अर्को नम्बरमा जाउँ, 32 नम्बरमा। नेपाली साहित्यका त्रिमूर्तिमा नपर्ने साहित्यकार को हुन्? लेखनाथ पौडेल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा भनेर छ र यसको सही एन्सर हुन्छ माधव प्रसाद घिमिरे। यो तिनवटा अगाडिको चाहिँ पर्छ। लेखनाथ पौडेल, बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटा त्रिमूर्तिमा पर्छन्, तर माधव प्रसाद घिमिरे चाहिँ पर्दैनन्। उनी राष्ट्रकवि हुन्। राष्ट्रकवि कहिले घोषणा गरे भनेर पढ्नुहोस्, त्यसपछि उहाँको मृत्यु कहिले भयो त्यो पनि हेर्नुहोला। 32को घ सही एन्सर भयो है। अब 33मा त्रिभुवन पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार को हुन्? यो तिनटै पुरस्कारको सुरुमा प्राप्त गर्ने को र अहिलेको तत्कालको वर्षमा प्राप्त गर्ने को हो जान्न जरुरी छ। र यसमा चाहिँ तिनटै पुरस्कार प्राप्त गर्ने त्रिभुवन, मदन र साझा पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार भवानी भिक्षु है त। अप्सन नम्बर ख चाहिँ सही एन्सर हुन्छ। त्यसै गरी नेपाली साहित्यमा यौन मनोविज्ञान भित्राउने कलाकार कथाकार को हुन् भने अघि नै मैले भने यौन मनोविज्ञान भित्राउने बीपी कोइराला, अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। त्यसै गरी 35मा छ पिपाको हवलदार कसको साहित्यिक उपनाम हो? भोजराज नेउपाने, मोहन कोइराला, मातृका प्रसाद कोइराला, लोकेन्द्र बहादुर चन्द भनेर छ र यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, मातृका प्रसाद कोइरालालाई चाहिँ साहित्यिक उपनाम दिएको थियो पिपाको हवलदार। अर्कोमा जाउँ। खोलाको पानी नपिउने, कुवा वा मूलको पानी पिउने, एक पानी मात्र पिउने जाति कुन हो? खोलाको पानी पिउँदैन तर कुवा अथवा मूलको पानी मात्रै पिउँछ, को हो त भन्दा राउटे है त साथीहरू। राउटेले चाहिँ खोलाको पानी पिउँदैन, कुवा अथवा मूलको पानी मात्रै पिउँछ। अब यहाँ पञ्चकन्यामा तल दिएको को पर्दैन भनेको छ। द्रौपदी, तारा, मन्दोदरी, सीता छ। यसमा चाहिँ सीता चाहिँ पर्दैनन्। को को पर्छ भन्दा द्रौपदी, तारा, मन्दोदरी अनि त्यसपछि अहिल्या र कुन्ती पर्छ। द्रौपदी, तारा, मन्दोदरी, अहिल्या र कुन्ती पर्छ, सीता चाहिँ पञ्चकन्यामा पर्दैन है त। भारतको कुन मन्दिरमा हिन्दू राजालाई मात्र जाने अधिकार छ भनेको छ। हिन्दू राजालाई मात्र जान दिइन्छ अरे, अरूलाई जान दिइँदैन भनेको छ। यो चाहिँ रामेश्वरममा है त। अप्सन नम्बर घ सही एन्सर हो। भारतको कुन मन्दिरमा हिन्दू राजालाई मात्र जाने अधिकार छ भन्यो भने अप्सन नम्बर घ रामेश्वरममा चाहिँ। अर्को क्वेसनमा जाउँ। नेवारी भाषामा निर्मित प्रथम टेली चलचित्र कुन हो? यो विभिन्न जातिको कुन कुन टेली चलचित्र कुन कुन भाषामा कुन कुन जातिमा चाहिँ प्रचलित छ सुरुमा भनेर सोध्छ। यसमा चाहिँ जान्न जरुरी छ। नेवारी भाषामा निर्मित प्रथम टेली चलचित्र को हो त भन्दा अप्सन नम्बर क सिलु है त। सिलु चाहिँ सही एन्सर हो, नेवारी भाषामा निर्मित पहिलो टेली चलचित्र। 40 नम्बरमा जाउँ। महाभारतका मा रचित चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ भनेको छ। इन्द्रप्रस्थ भनेर महाभारतमा जुन सहर प्रचलित छ आज चाहिँ के नामले चिनिन्छ भनेको छ। यसको सही एन्सर हुन्छ नयाँ दिल्ली है त। इन्द्रप्रस्थ भनेर चिनिने महाभारतको सहर चाहिँ नयाँ दिल्ली हो। 41मा जाउँ। विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ? अब यो पोसाकसँग सम्बन्धित धर्म संस्कृति, रहनसहन, खानपिन यस्तो कुराहरू पनि जान्न जरुरी छ। र विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ त भन्दा रैया भनिन्छ है त। अप्सन नम्बर क चाहिँ सही एन्सर हो।
42मा जाउँ। नेपालमा नेपालीपछि धेरै बोलिने भाषा कुन हो भनेको छ। नेपालमा नेपालीपछि धेरै बोलिने भाषा चाहिँ मैथिली हो है त। तराईमा बोलिन्छ मैथिली भाषा चाहिँ धेरै बोलिने भाषा। कुन भाषा परिवार अन्तर्गत पर्छ, त्यसपछि यिनीहरूको लिपि के हो र कुन जातिले कुन भाषा परिवार अन्तर्गत बोल्छन्, यो कुरा जान्न जरुरी छ। नेपालको पहिलो उपन्यास रूपमतीका लेखक को हुन् भनेको छ। यसको चाहिँ सजिलो छ, रुबाट आउने भएको भएर सम्झिन्थेँ मैले, रुद्रराज पाण्डे है त। नेपालको पहिलो उपन्यास रूपमतीका लेखक रुद्रराज पाण्डे हुन्। ल अब यहाँ टाइपिङ मिस्टेक भएछ यो, अब यसलाई छोडिदिउँ। 44मा यो टाइपिङ सपोर्ट गरेन होला सिस्टममा, त्यो भएर यो देखायो। अर्को 45मा जाउँ। नयाँ मुलुकी ऐन कहिलेदेखि लागू भएको हो? अब नयाँ मुलुकी ऐन पहिला चाहिँ 1910मा जङ्गबहादुरले ल्याएको थिए, तर पछि फेरि अर्को जारी भएको थियो, त्यो चाहिँ विक्रम सम्वत 2020मा चाहिँ जारी भएको हो है त। सुरुको भन्यो, पहिलो भन्यो भने 1910 र नयाँ अहिले वर्तमानको भन्यो भने विक्रम सम्वत 2020 चाहिँ यसको सही एन्सर हुन्छ है त। ल वर्षा र दयाका देवताको रूपमा कसलाई चिनिन्छ भनेको छ। यो मच्छिन्द्रनाथ भनेर चिनिन्छ। सेतो मच्छिन्द्रनाथ र रातो मच्छिन्द्रनाथ छ। सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल, रातो मच्छिन्द्रनाथ नरेन्द्र देव। अनि त्यो रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन चाहिँ भोटो देखाउने चलन छ। त्यो कारणले गर्दा वर्षा र दयाका देवताका रूपमा मच्छिन्द्रनाथलाई बुझिन्छ। यो वर्षा गराइदिउन् भगवान्ले भनेर यो मच्छिन्द्रनाथको जात्रा गरिन्छ भन्ने पनि छ है त। अर्को छ 47 नम्बर, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो भनेको छ। यो चाहिँ मैले सम्झिनको लागि सेतो भन्छु, किनभने विद्याकी देवी सरस्वतीको सधैँ कमलको फुलमाथि बसेकी हुन्छन्। कमलको फुल चाहिँ जहिले पनि सेतो हुन्छ हाम्रो, त्यो कारणले उनलाई मनपर्ने रङ पनि सेतो हो भनेर मैले सम्झिन्थेँ। अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ। अर्को छ 48 नम्बरको, सिख धर्मावलम्बीको पवित्र पन्छी कुन हो? परेवा, चिल, बाज, गिद्ध। अब यो पंक्षीहरूको कुरा भयो, त्यसै गरी वाहनको अघि मैले भनेको थिएँ वाहनको कुराहरू भयो, यो चाहिँ पनि हेर्न जरुरी छ। अब यो मयुर भन्यो भने कार्तिक कुमार भयो, अब गरुड भयो भन्यो भने विष्णु भयो। यसरी भगवानको कुन भगवानको के पनि बुझ्न जरुरी छ र पवित्र पन्छी यसरी धर्मसँग संस्कृतिसँग रिलेटेड केही छ भने त्यो पनि जान्न जरुरी छ। यहाँ चाहिँ बाज हुन्छ है त साथीहरू। सिख धर्मावलम्बीको पवित्र पन्छी बाज हो। अर्को 49 नम्बरमा जाउँ। स्वयम्भूनाथको उत्पत्ति केबाट भएको हो? खरानी, चट्टान, कमलको फुल, गुलाबको फुल भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, कमलको फुलबाट स्वयम्भूनाथको उत्पत्ति भएको हो। सबैभन्दा पुरानो मन्दिर पनि भनिन्छ। ल अब 50 नम्बरमा जाउँ। छिन्नलता पुरस्कार कहिले स्थापना भएको हो? छिन्नलता पुरस्कार स्थापना चाहिँ विक्रम सम्वत 2039 सालमा स्थापना भएको छिन्नलता पुरस्कार। यो वर्ष कसले पायो र सुरुको वर्ष कसले पायो त्यो चाहिँ खोजेर पढ्नु होला साथीहरू है। हस्, धन्यवाद साथीहरू। मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यहाँ मैले क्वेसनको आन्सर पनि राखिदिएको छु र माथि क्वेसन पनि छ, चाहिन्छ भने स्क्रिनसट गरेर लिन सक्नुहुन्छ। भिडियो मनपर्छ भने केही सल्लाह सुझावहरू छ भने पनि दिन नभुल्नुहोला। त्यति भन्न चाहन्छु। हस् त साथीहरू, नमस्कार।